हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 20औं श्लोक यस प्रकार छ। कर्मण्येव हि संसिद्धिम् आस्थिता जनकादयः लोकसंग्रहम् एव अपि सम्पश्यन् कर्तुम् अर्हसि। श्री कृष्ण भगवान यहाँनिर अर्जुनलाई एउटा महान व्यक्ति राजा जनक, साथै राजा जनक जस्तै राजा जनकादयः जस्तै अन्य थुप्रै महान सिद्धि प्राप्त महापुरुषहरूले पनि कर्मयोगलाई साथ दिँदै कर्म गर्दै गए। कारण के भने अन्य लोकहरूलाई पनि सत्मार्ग या सुमार्गमा लगाउनको लागि, उदाहरण बन्नको लागि। राजा जनक माता सीताका पिता, श्रीरामजीका ससुरा तथा एउटा महान जो राजा हुनुहुन्थ्यो मिथिलाका जनकपुर क्षेत्रका, उहाँले असाधारण योग साधना तपस्या गरेर आफूलाई धेरै माथि उठाइसकेका थियो। तथापि उहाँले लोक सङ्ग्रह, लोकलाई सही मार्गमा ल्याउनको लागि कर्म गर्दै रहनुभयो। त्यस्तै गरी यहाँनिर श्रीकृष्ण भगवानको अर्को एउटा भनाइ के पनि सिद्ध हुन्छ भने, यदि कुनै व्यक्तिलाई या कुनै समूहलाई सही परामर्श, सही ज्ञान, सही सल्लाह, सही बाटो देखाउँदा पनि त्यसलाई लत्याइन्छ भने त्यसपछि हिंसाको बाटो पनि अपनाउँदा त्यो लोक सङ्ग्रहको कार्य जस्तै हुन्छ भनेर अर्जुनलाई यहाँनिर श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ। अर्थात् महाभारतमा दुर्योधन आदि सैकडौँ पुत्रहरू तथा धृतराष्ट्रलाई अनेक समयमा अनेक प्रकारका अनेक व्यक्तिहरूलाई पठाएर सम्झाउने भरसक प्रयास गर्नुभयो र श्रीकृष्ण स्वयं जसले यो धरतीमा कुनै कार्य गर्नु आवश्यक छैन, तथापि उहाँ स्वयं शान्तिदूत भएर जानुभयो र त्यो पनि यी दुर्बुद्धिहरूलाई पचेन, मान्नु भएन। त त्यसको परिणाम स्वरूप यो महाभारत भयो र त्यो महाभारत जसको मूल केन्द्रबिन्दु श्रीमद् भगवद् गीता हुन आयो र त्यहाँनिर श्रीकृष्ण भगवान अर्जुनलाई सम्झाउँदैछन्, लोक सङ्ग्रहको लागि पनि हामीले कर्तव्य कर्म गर्नुपर्दछ। कर्मणा एव हि, कर्मणा एव हि, सही सही सत सत परोपकार कर्तव्य कर्म गरेर नै संसिद्धिम आस्थिता जनकादय, संसिद्धिम सिद्धि प्राप्त गर्यो। जनकादय, जनक भनेर पिता मानिन्छ। पिता भनेर कुनै एउटा व्यक्तिलाई भन्दा पनि जसले पालन पोषण रक्षण संरक्षण सम्पूर्ण प्रकारको जिम्मेवारी लिन्छ त्यस्तालाई पनि जनक भनिन्छ। र यस्ता थुप्रै जनकादय राजाहरूले या महर्षिहरूले या महान व्यक्तित्वहरूले विशेष सिद्धि प्राप्त गर्दै परहित लोकहितको लागि आफ्नो जीवन समर्पण गरेर कर्मयोगको उदाहरण दिनुभएको इतिहासमा भेटिन्छ।
त्यही भएर लोक संग्रहम एव अपि सम्पश्यन् कर्तुम अर्हसि। त्यही भएर लोकहित गरेर अहिले यो हिंसा युद्ध भए पनि यसले के जनाउँछ भने यो धर्मयुद्ध हो। यो धर्मयुद्ध गरेपछि अर्थात् अधर्मको नाश गरेपछि, अर्थात् दुष्ट र आसुरी प्रवृत्तिका तामसीहरूलाई सिद्ध्याएर असल जनहरूको संरक्षण गर्दै एउटा पुण्यात्मक कार्य गर्यो भने यो पनि एउटा उत्तम कार्य नै हो, यो पनि कर्म नै हो भनेर श्रीकृष्ण भगवानले यहाँ युद्धभूमिको माझमा आफ्ना प्रिय शिष्य अर्जुनलाई यो दिव्य ज्ञान दिँदै हुनुहुन्छ। जय श्री कृष्ण।